तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा स्वीकार्नुहोस् जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। गोल खबर अनलाइनद्वारा सञ्चालित यो जनसमरका आवाजहरूमा आज एकजना यस्तो अतिथिलाई निम्ताएको छु। विगत 10 वर्षीय सशस्त्र जनयुद्धमा सांस्कृतिक कर्मीहरूले अहम भूमिका निर्वाह गरेका थिए र त्यहाँदेखि यहाँसम्म आउने सन्दर्भमा सिङ्गो सांस्कृतिक कर्मीहरूले हेर्ने दृष्टिकोणमा सांस्कृतिक कर्मीहरू भनेका भावनावादी हुन्छन्, बढी भावनामा बग्ने गर्छन् र उनीहरूलाई गाउने बजाउने भन्दा अरू केही आउँदैन, उनीहरू त्यसैमा रमाउँछन् भन्ने एउटा आरोप लगाउने गरिन्थ्यो। यही सन्दर्भमा सांस्कृतिक कर्मीहरूले के गर्न सक्दैनन् भन्ने उदाहरणसहित विभिन्न सांस्कृतिक टिम हुँदै केन्द्रीय सामना सांस्कृतिक परिवारमा आफ्नो अहम भूमिका निर्वाह गर्दै अहिले प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्ला मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 जुबिङका वडा अध्यक्ष सज्जन खालिङ राई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र यो कार्यक्रममा हुनुहुन्छ। सर्वप्रथम त आजको यस कार्यक्रममा हाम्रो जुबिङ 1 नम्बर वडा अध्यक्ष सज्जन खालिङ राईलाई स्वागत गरौँ। सज्जनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु, बाँचिएको छ भन्नुपर्छ।
अब सज्जनजी, मैले यहाँ अलिकति भूमिका पनि निर्वाह गरेँ। तपाईँ चाहिँ पहिलो कार्यकालमा चाहिँ वडा सदस्यको भूमिका पनि निर्वाह गर्नुभयो र अहिले फेरि त्यहाँका तपाईँको वडाका जनसमुदायले तपाईँलाई वडा अध्यक्षमा निर्वाचित गर्नुभयो। तपाईँको त्यो वडाको बारेमा र तपाईँ निर्वाचित भइसकेपछिको बारेमा पछि कुरा गर्नेछौँ, पछि जोड्नेछु मैले। सर्वप्रथम त जनयुद्धको त्यो क्रममा तपाईँले आफूलाई चाहिँ कलाकारको रूपमा जनयुद्धमा समाहित गरेर केन्द्रीय टोली सामना परिवारसम्म आफ्नो अहम भूमिका निर्वाह गर्नुभयो। तपाईँको चाहिँ जनयुद्धमा कलाकारिता अथवा कुन क्षेत्रबाट तपाईँ जनयुद्धमा पाइला टेक्नु भएको थियो, यो अलिक बताइदिनुहोस् न।
सायद म जनयुद्धको चरम त्यतिखेरको सङ्कटकाल भइरहेको अवस्था रहेछ। मलाई सङ्कटकाल छ भन्ने महसुस पनि भएको थिएन, माओवादी छ भन्ने सुनेको थिएँ र माओवादीले चाहिँ देश परिवर्तन गर्छ, माओवादीहरू पनि यो देशको निम्ति चाहिँ एउटा चाहिँ गरिब दुखी जनताहरूको निम्ति राम्रो काम गर्छ रे भन्ने खबर सुनेको थिएँ। र अर्को पनि खबर के हो भने माओवादी नै अब चाहिँ राक्षस हुन्, भूत हुन् भन्ने खालको पनि खबरहरू सुनिरहेको अवस्था। त्यो टाइममा म सानै थिएँ। म जब जनयुद्धमा होमिने एउटा टाइम चाहिँ भयो, त्यो टाइममा मेरो आफ्नै ठुलोबाबुको छोरा, अहिले उहाँ शहीद हुनुभएको छ भिजन, उहाँले मलाई यहाँ जनयुद्धमा चाहिँ लाग्नको निम्ति प्रेरित गर्नुभयो। म त्यहाँबाट मेरो सुरुवात भयो र म चाहिँ जानेर भन्दा पनि म सबै कुरा चाहिँ माओवादीको विषयमा, जनयुद्धको विषयमा आएरै जानेको हो। त्यो टाइममा मेरो उमेर पनि सानै थियो। म त्यो टाइममा म लगभग अब 15 वर्षको थिएँ होला सायद।
कति वर्षको हुनुहुन्थ्यो?
अब 7 कक्षामा पढ्दै थिएँ मैले, स्कुल छोडेर मैले हिँडेको। त्यसो हुँदाखेरि म चाहिँ सुरुदेखि नै म अलिकति कलाकारिता सेक्टर मन परेको होइन। फेरि चाहिँ अब त्यहाँ जनवादीको गीत सङ्गीत भनेपछि त्यो मेरो क्षेत्रतिर यति धेरै मन पराउनुहुन्थ्यो जनता समुदायले पनि, अनि स्कुलमा देखाउनुहुन्थ्यो, अब आउनुहुन्थ्यो, त्यही प्रभावित भएर म चाहिँ खास विशेष हिँडाउने त मेरो चाहिँ ठुलोबाबुको छोरा, तर म गीत सङ्गीत जनवाद गीत सङ्गीतले प्रभावित भएर म चाहिँ हिँडेको र त्यहाँबाट म अब चाहिँ म कलाकारिता क्षेत्रैबाट म अगाडि बढ्छु भन्ने लाग्यो र त्यही हिसाबले म कलाकारिता क्षेत्रमै काम गर्दै आएको।
कुन टिम थियो त्यति बेला तपाईँहरूको? जिल्ला टिम थियो या एरिया टिम त्यस्तो थियो त्यति बेला कुन?
त्यतिखेर चाहिँ जिल्लाको टिम थियो, चम्किलो तारा सांस्कृतिक परिवार भन्ने टिम थियो। त्यो टिममा जोडिएर मैले काम गरेँ।
अनि हजुरको अब ठुलो बुवाको छोरा जसले तपाईँलाई चाहिँ प्रेरित गर्नुभयो यो आन्दोलनमा हिँड्नुपर्छ भनेर जनयुद्धमा, उहाँ चाहिँ कहाँ शहीद हुनुभएको?
उहाँ अहिले त्यतिखेरको चाहिँ अब एउटै गाविस हो, आफ्नै गाविस, जुबिङ गाविस भन्ने थियो। अहिले चाहिँ खुम्बु पासाङलामु गाउँपालिका 1 नम्बर वडा पर्छ। त्यही खुम्बु पासाङलामु, अहिलेको चाहिँ खुम्बु पासाङलामु 1 नम्बर वडाको चाहिँ माथि थामडाँडा भन्ने ठाउँमा शहीद हुनुभएको उहाँ चाहिँ।
के भन्नुभएको थियो उहाँले? दाई, उहाँ दाई पर्नु भएन अनि दाजु, अब भाइले चाहिँ के भनेर कन्भिन्स गर्नुभएको थियो?
हजुर हजुर।
आफू त शहीद हुनुभयो। अनि
अब उहाँ हाम्रो लागि अथवा मेरो लागि आइडलकै रूपमा हुनुहुन्थ्यो। हाम्रो एकदमै सामान्य परिवार, हाम्रो बडाबाबाहरू पनि एकदम ठुलोबाबाहरू पनि सामान्य परिवारको, सबै कुरा आफैले गरेर धान्नुपर्ने, पढ्नुदेखि लिएर चाहिँ आफ्नो त्यहाँको नुन तेलको समेत उहाँ आफैले पनि धानिराख्नु भएको थियो। त्यो अवस्थाबाट उहाँ आउँदै गर्दा राम्रो कामहरू, समाजमा राम्रो काम गर्नुभएको, राम्रो काम गरेरै आएपछि सबैको आइडलको रूपमा उहाँ हुनुहुन्थ्यो। र उहाँले चाहिँ अब हामी यो देशमा ठुल्ठुलाहरूले अब चाहिँ जो चाहिँ अब माथि माथिका चाहिँ ओहदाका चाहिँ मान्छेहरूले अब तलको चाहिँ गरिबहरूलाई हेप्छन्, अब उनीहरू अब चाहिँ हेप्ने अहिलेको चाहिँ प्रक्रिया छ, सिस्टम छ, अहिलेको राजनीति त्यो खालको छ। अब हामीले तपाईँ सबै मिलेर लडेर चाहिँ अब यो जनयुद्धबाट अब चाहिँ लडेर हामीले सबैको चाहिँ समान चाहिँ अधिकार आउने, गरिबको पनि बराबर आउने, अब चाहिँ के अरे धनी गरिब सबै बराबर हुन्छ, त्यसपछि के अरे धर्महरू चाहिँ अब बराबर हुन्छन्, सबैले धर्म मान्न पाउने, अर्को चाहिँ छुवाछुत पनि हुँदैन, तलमाथि हुँदैन। त्यसको निम्ति हामी लड्नुपर्छ, लडेर मात्रै त्यो प्राप्त गर्छ। अधिकार भनेको लडेर मात्र प्राप्त गरिन्छ भन्ने कुरा राख्नुभएको, त्यही कुराले प्रभावित भएँ म चाहिँ। साँच्चीकै यो देशमा बराबर सबै चाहिँ बराबर सम्मान हुन्छ भने यो देशमा चाहिँ एउटा चाहिँ गरिब निमुखा जनता मुक्ति पाउँछन् भने हामी किन नलाग्ने, त्यो खालको चेत आएछ भनौँ न, त्यो हिसाबले म लागेको छ।
अनि तपाईँ 15 अब 14-15 वर्षको त्यो उमेर जनयुद्धमा हिँड्नुभयो दाईको प्रेरणाबाट,
हजुर
अनि सांस्कृतिकमा, जिल्लाको सांस्कृतिकमा जोडिनुभयो।
हजुर।
अरू टिमहरू कतिजना थिए तपाईँसँग? को को साथीहरू हुनुहुन्थ्यो त्यति बेला? कतिजनाको तपाईँहरूको मुभमेन्ट हुन्थ्यो त्यति बेला?
त्यतिखेर हामी चम्किलो तारा सांस्कृतिक परिवारमा हाम्रो चाहिँ लगभग टिम भनेको 12-13 जनाको थियो। त्यो टाइममा जिल्लाको टिम अब त्यति मात्रै थियो, पछिल्लो चरण त बढेर गएको थियो, तर सुरुवातमा म लाग्नुभयो त्यति 12-15 जनाको हाम्रो टिम थियो। ती साथीहरू धेरै त अब चाहिँ शहीद भए, अब केही साथीहरू हुनुहुन्छ र उहाँहरू पनि आफ्नो जिम्मा लिएर अहिले चाहिँ अगाडि बढिरहराख्नु भएको छ।
अब तपाईँ त्यसरी अब हिँड्दै गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो सम्मान अधिकारको निमित्त अब कम्युनिस्ट पार्टी अथवा यो देशमा त्यस्तो हुन्छ भनेर चाहिँ त्यो एउटा विचार सिद्धान्तले चाहिँ मलाई अब कभर गर्यो। के थियो तपाईँको गाउँ, तपाईँको ओडा, त्यो ठाउँको वातावरण चाहिँ कस्तो थियो त्यति बेला? त्यहाँको रहन सहन, त्यहाँको जनताको अवस्था कस्तो थियो तपाईँले हेर्दाखेरि त्यति बेलाको अवस्थामा चाहिँ?
साँच्चीकै भन्ने नै हो भने देशको अब यो देशैभरिको अब यो अन्तिम जिल्लाको रूपमा पनि म चाहिँ लिन्छु मेरो जिल्लालाई, होइन। सोलुखुम्बु भनेको अब चाहिँ यो चाहिँ चाइनासँग जोडिएको, अब विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लामा हुँदैन थियो भने सायद सोलुखुम्बुको नाम कमै मात्रामा नेपालमा लिने गरिन्थ्यो होला जस्तो लाग्छ। त्यति विकट अब थियो र त्यही माथि पनि सोलुखुम्बुको पनि विकट क्षेत्र चाहिँ जो अहिले म मेरो वडा छ अथवा जो चाहिँ म पहिला जन्मेको ठाउँ छ त्यो एकदमै विकट। हामी रामेछापको जिरीबाट भारी बोकेर त्यहाँ नुन तेल खानुपर्ने अवस्थाको ठाउँ थियो।
कति दिन लाग्थ्यो त्यहाँको पुग्न?
ठ्याक्कै एक हप्ता लाग्थ्यो हेर्नुहोस्, एक हप्ता हामी सबै चाहिँ भारी बोकेर चाहिँ जिरीबाट हामी भारी बोकेर नुनहरू तेलहरू लानु पर्थ्यो।
एक हप्ता रामेछापको जिरीबाट।
त्यो त्यस्तो ठाउँ, त्यस्तो भूगोल हो त्यो वडा। र त्यो क्षेत्रमा त्यहाँ राजनीतिक चेत पनि थिएन। अब केही अब त्यतिखेरको चाहिँ अब शासकहरू भनौँ न, अब अहिले चाहिँ मलाई त्यो भन्नु रुचाउँछु, किन भन्दाखेरि एक दुई जो पञ्चायती कालको जस्तो यो तालुक, हाम्रो चाहिँ तालुक भन्छ, तालुकको चलन थियो त्यो टाइममा चाहिँ। सचिवहरू हुँदैन थियो, तालुकहरूको चाहिँ अब खटनमा सबै काम गर्नुपर्ने, अनि तालुकले जे भन्यो त्यो मात्रै मान्नुपर्ने, त्योभन्दा विकल्प अरू केही पनि गर्न नपाउने अवस्था थियो। त्यो परिस्थिति थियो त्यतिखेर त्यो मेरो वडामा चाहिँ।
अनि तपाईँ जिल्ला कलाकारमा जोडिसकेपछि केन्द्रीय कलाकारसम्म कसरी आइपुग्नुभयो? तपाईँको यात्रा कसरी सुरु भयो बताइदिनुहोस् अलिकति छोटो रूपमा।
मेरो चाहिँ अब जिल्ला कलाकारमा जब म पार्टीमा हिँडेपछि जिल्ला कलाकारमा मैले काम गरेँ, तर मैले धेरै अब काम गर्न पाएन जिल्ला कलाकारमा। त्यसपछि छिट्टै चाहिँ यो सगरमाथा प्लाटुन चाहिँ फर्मेसन निर्माण भयो कलाकारको, मैले त्यहाँ काम गरेँ।
कलाकारको।
लगभग 6-7 महिना काम गरेँ होला। त्यसपछि छिटै फेरि चाहिँ पार्टीको संरचना अनुसार पूर्वी कमान्ड अन्तर्गत कलाकार, पूर्वी कमान्ड किराँत कम्पनी भनेको कलाकारको पनि कम्पनीको चाहिँ फर्मेसन बनेको थियो।
भन्यो
त्यो किराँत कम्पनीमा लगभग 3 दिन काम गरेँ मैले हजुर। त्यो हुने बित्तिकै पछिल्लो चरण फेरि चाहिँ पूर्वी सामनाको अवधारणा पार्टीले ल्यायो।
फेरि
पूर्वी सामना परिवार जो महिला लामाको चाहिँ नेतृत्वमा थियो। त्यसपछि मलाई किराँत कम्पनीबाट हामी 4-5 जनालाई त्यो पूर्वी सामनामा हामीलाई उहाँहरूले पठाउनु भयो र पूर्वी सामना अलिक बढी काम गरेँ मैले।
अपग्रेड भयो त माथि।
त्यसपछि पूर्वी सामना हुँदाहुँदै पछि शान्तिकाल पछाडि 61-62 पछाडि फेरि केन्द्रीय सामना, पश्चिम सामना र चाहिँ पूर्वी कमान्ड सामनाको चाहिँ एउटा चाहिँ फ्युजन केन्द्रीय सामना परिवार निर्माण भयो। त्यो सामना परिवार निर्माण हुँदाखेरि हामीलाई पनि अब एउटा चाहिँ पार्टीले त्यो चाहिँ केन्द्रीय सामनाको सदस्य बन्ने अवसर दियो। त्यो भएर म केन्द्रीय सामना त्यसरी चाहिँ केन्द्रीय सामनासम्म आएर मैले धेरै समय केन्द्रीय सामना परिवारमा मैले बिताएँ।
यहाँको मेन भूमिका चाहिँ के थियो कलाकारिता क्षेत्रमा रहेको?
अब मेरो ठ्याक्कै यही भन्ने थिएन। अब म आवश्यकता अनुसार अब हामी भनेको चाहिँ म भनेको चाहिँ एउटा आवश्यकताले बनेको कलाकार हो, एउटा इच्छा चाहना मेरो थियो। त्यसो हुँदाखेरि मैले अब हल्का गीत पनि गाउने गर्थेँ, नाच्ने पनि गर्थेँ। म कार्यालय टिममा हुन्थेँ र चाहिँ यो डकुमेन्ट्रीहरू अब खिच्ने क्यामेराहरू पनि अब चलाउँथेँ। त्यो हिसाबले त्यस्तो भूमिका थियो मेरो हजुर।
अनि अब छोटो रूपमा हामीले कलाकारिता क्षेत्र अनि सिङ्गो माओवादी आन्दोलनमा कसरी जोडिनुभयो भन्ने एउटा इतिहास थोरै रूपमा छोटो रूपमा खोतल्यौँ। सिङ्गो माओवादी पार्टीभित्र त्यति बेलाको सङ्घर्षको मैदानमा र सांस्कृतिक कर्मीहरूको भित्र त्यो कम्युनिस्ट कल्चरको स्थापना चाहिँ कसरी भएको थियो, अलिकति तपाईँलाई भएको अनुभव त्यति बेलाको
अब कम्युनिस्ट कल्चर त
डिफेन्स चाहिँ अब त्यति बेला र अहिले हेर्दाखेरि माओवादी पार्टीभित्रको सांस्कृतिक रूपमा त्यति बेलाको माओवादीभित्रको संस्कार संस्कृति विशेष त तपाईँ कलाकारमा भएको हुनाले पनि कस्तो थियो र अहिले आउँदा पार्टीभित्रको संस्कृति कस्तो छ, यो विषयमा डिफेन्ड के पाउनुहुन्छ अहिले?
यो त चाहिँ हामी आफैले भोगेको एकदमै आकाश पातालको डिफ्रेन्स देख्छु म। जब हामी लडाइँ जनयुद्धकालमा हामी कलाकारहरू कलाकारिताको भूमिका खेल्दै गर्दा अब त्यो त्यतिखेरको हाम्रो पार्टीको अब चाहिँ संस्कार संस्कृति भनेको सबैलाई सम्मान, जस्तो कोही पनि तलमाथि छैन, एउटा चाहिँ क्षमताले तलमाथि भए पनि हाम्रो व्यवहारहरू भनेको चाहिँ सबैले सम्मान। अब चाहिँ त्यो चाहिँ गरिब होस् धनी होस् या चाहिँ आफूभन्दा ठुलो होस् सानो होस्, सबैको बराबर सम्मान, सबैको सामूहिक छलफल, सबैको सामूहिक सल्लाह मार्फत चाहिँ काम गर्ने हाम्रो संस्कारहरू थियो। अब अहिले आउँदा चाहिँ अब के छ भन्नुहुन्छ भने सबै अलिकति यो संस्कारको ठ्याक्कै उल्टो के। अब अहिले चाहिँ एकले अर्कालाई पनि नदेख्ने, मभन्दा कोही अब चाहिँ कमी छैन, मभन्दा कोही ठुलो छैन, मै हो सबैभन्दा ठुलो, एउटा खालको घमण्डीपन, यस्तो खालको संस्कारहरू जो चाहिँ अब हिजो चाहिँ अहिले शासकहरूले गरेको जस्तो खालको चाहिँ अहिले हामी कम्युनिस्टभित्र पनि त्यो खालको चाहिँ संस्कृति थियो।
त्यति बेलाको एउटा कम्युनिस्टको सामूहिक संस्कृति थियो त्यो अब अहिले हरायो।
अहिले चाहिँ त्यो सबै हराएर गयो। अहिले चाहिँ त्यो व्यक्ति हाबी र त्यो खालको संस्कृतिहरू चाहिँ अब अहिले चाहिँ संस्कारहरू चलन चल्तीमा आइराखेको छ।
के लाग्छ यस्तो संस्कृति, यसको संस्कार जो पार्टीभित्र हाबी भइरहेछ, यसले पार्टी कहाँ पुग्ला भन्ने तपाईँलाई केही त्यस्तो?
अनि यो त चाहिँ एकदमै यो डेन्जर कुरा हो जस्तो लाग्छ मलाई, किनभने हामीले हिजो निर्माण गर्न खोजेको संस्कार संस्कृतिलाई हामी अँगालेर नजाने हो भने कम्युनिस्टहरूको भविष्य मैले देख्दिनँ। यस्तै हिसाबले जाने भने भोलि काहीँ न काहीँ गएर यो सबै चाहिँ विलय हुने हो, यो चाहिँ हराएरै जाने म देख्छु। त्यसो भएको हुनाले फेरि पनि हामी अब साँच्चीकै कम्युनिस्टलाई अब कम्युनिस्ट बन्नको निम्ति, कम्युनिस्ट पार्टी बनाउनको निम्ति हिजोको दिनहरू सम्झिनु जरुरी छ। हामी फेरि पनि चाहिँ सच्याएर अगाडि बढाइयो भने चाहिँ एउटा खालको फेरि पनि हामीले कम्युनिस्ट शासन, कम्युनिस्ट कल्चरहरू हामीले चाहिँ अब यहाँ स्थापित गर्न सक्छौँ। होइन भने फेरि पनि अरू पार्टीहरू अथवा अन्य संस्कार संस्कृति जस्तै हामी पनि त्यस्तै खालको हुने जस्तो देख्छु म चाहिँ।
त्यस्तै फरक केही भएन।
फरक केही पनि भएन अहिले चाहिँ।
अब यो विषयलाई हामी यहीँ रोक्छौँ। तपाईँ चाहिँ अब विशेष कलाकारी क्षेत्रमै अगाडि बढेको, जिल्ला हुँदै क्षेत्र हुँदै कम्पनी हुँदै केन्द्रीय सामना टिमसम्म आइपुग्नु भएको एकजना अब कलाकारको अहम भूमिका निर्वाह गर्नुभएको र अहिलेको वडा अध्यक्ष हुनुहुन्छ। थोरै तपाईँको मुखारबिन्दीबाट त्यति बेलाका सम्झनाहरू कुनै एउटा छोटो टुक्का छ भने सम्पूर्ण दर्शक महानुभावहरूले अपेक्षा गरिरहेका छन् यति बेला सज्जन खालिङजीबाट हामीले सुन्न पाए हुन्थ्यो भन्ने।
अब मैले अब धेरै वर्ष हो ग्याप भयो, अब मैले छोडेको धेरै गीतहरू। अब अघि नै संस्कार संस्कृतिको कुरा गऱ्यौँ, म आफैबाट नै सुरु गर्नुपर्ने हुन्छ। मैले हिजो सिकेका ती जनवादी चाहिँ संस्कारहरू गीतहरू पनि मैले बिर्सिनै सकेँ। तैपनि अब चाहिँ यो हामी त्यतिखेर हामी पूर्वी कमान्डमा थियौँ। के अरे यो धनुषाको बन्दीपुर, सिराहाको बन्दीपुर चाहिँ मोर्चा त्यतिखेर पार्टीको योजना अन्तर्गत त्यहाँ चाहिँ अब मोर्चाको लागि तयारी भइरहेको थियो सिन्धुलीको दमार भन्ने ठाउँमा। त्यहाँ चाहिँ माइला लामाको सङ्गीतमा अनि त्यसपछि चाहिँ ममता राई जो त्यतिखेर हामी बसन्ती भन्थ्यौँ, उहाँको सृजनामा चाहिँ अब एउटा चाहिँ ठुलो हाम्रो चाहिँ जनमुक्ति सेनाहरूको चाहिँ एउटा जोसको निम्ति जागरुकको निम्ति एउटा गीत निर्माण गरेका थियौँ। त्यसमा हाम्रो डान्स पनि थियो। हामी लगभग 35-36 जनाको हाम्रो डान्समा आफै पनि त्यसमा डान्सर थिएँ। त्यो गीत चाहिँ हामीले त्यतिखेर लाइभमा गऱ्यौँ, पछि अब रेकर्ड गर्ने मौका पनि पायो। त्यो चाहिँ अब सबै त मलाई थाहा छैन, तर अलिकति अब चाहिँ शब्दहरू एकदम चाहिँ मार्मिक भएको, त्यो मेरो अविस्मरणीय भएको हुनाले चाहिँ मैले त्यो चाहिँ अब सम्झेँ भनौँ न अहिले।
Please please
त्यो चाहिँ रण मैदानमा हो साथी रण मैदानमा थियो।
प्लिज।
रण मैदानमा हो साथी रण मैदानमा, रण मैदानमा हो साथी रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा भन्ने गीतहरू अब गाइयो। अब त्यो चाहिँ मैले सम्झना गरेँ, सबै त मलाई थाहा भएन, मैले त्यता।
लगायत धेरै गीतहरू पनि अब यहाँको छ अनि भिडियोमा पनि खेल्नु भएको छ।
हजुर
दर्शक महानुभाव, हामीले त्यो पनि यहाँहरूले देखाउनेछौँ। सज्जनजी, अब यो त हाम्रो विगतका कुराहरू भए, अब म वर्तमानतिर जान्छु।
हजुर।
मैले अघि सम्बोधनमा पनि मैले भनेको थिएँ कि कलाकारहरू भनेको भावनावादी हुन्छन्, यिनीहरू चाहिँ अब अरू क्यारी गर्न सक्दैनन्, यिनीहरू चाहिँ अब गाउने बजाउने मात्रै हो भन्ने हो। तपाईँ पहिलो कार्यकालमा चाहिँ वडा सदस्य पनि चलाउनु भयो, अहिले जनताले फेरि तपाईँलाई वडा अध्यक्षमा निर्वाचित गरिदिए। के साँच्चै कलाकार भावनावादी मात्रै हो त, के लाग्छ तपाईँलाई?
यो बिल्कुलै गलत हो। हेर्नुहोस्, जसले यो चाहिँ अब यो भावनावादी हो, यो कलाकार चाहिँ अब एउटा नाच्ने गाउने टिम मात्रै हो, टोली मात्रै हो, यो चाहिँ केटाकेटी हो भन्ने खालको जसको सोच छ ती मान्छे चाहिँ अब त्यो टाइपको हुनसक्छ मेरो चाहिँ बुझाइमा। किन भन्दाखेरि साँच्चीकै यदि त्यो हुन्थ्यो भने अहिले कलाकार हामी हिजो चाहिँ अब आवश्यकताले बनेको कलाकार अहिले पनि हामी त्यतैतिर रहनुपर्ने हो नि त। तर त्यतिखेर समग्र कलाकार भनेको अहिले हरेक ठाउँमा चाहिँ एउटा जिम्मेवार ठाउँमा रहेर काम गरिरहेको छ, पार्टीलाई खबरदार अहिले पनि गरिराखेको छ कि पार्टी नेताहरूबाट बिग्रेर गइराखेको छ। ती कलाकारहरूले पार्टीलाई अहिलेसम्म पनि बचाउनको निम्ति, पार्टीलाई बचाउनको निम्ति, पार्टीलाई चाहिँ सही ट्र्याकमा ल्याउनको निम्ति भूमिका खेलिरहेको छ। सबैभन्दा मेरो चाहिँ बुझाइ के हो भने सबैभन्दा बढी चाहिँ के अरे जिम्मेवार, सबैभन्दा बढी चाहिँ के अरे हरेक हिसाबले चाहिँ आफ्नो पार्टीको निम्ति जिम्मेवार बन्छ भने कलाकार बन्छ हेर्नुहोस्, होइन? समाजको निम्ति पनि त्यही छ र अहिले त्यो खालको भूमिकाहरू पनि खेलिरहेको छ, त्यस्तो लाग्छ मलाई।
अब तपाईँ आफै वडा अध्यक्ष भएर स्थानीय सरकार चलाइराख्दाखेरि अब हिजो चाहिँ अब त्यत्रो जनयुद्धमा एक ढङ्गले अगाडि बढ्नुभयो, सांस्कृतिक क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्नुभयो र अहिले जननिर्वाचित भइसकेपछि स्थानीय सरकार मानौँ सरकार चलाउन चाहिँ कतिको सजिलो अप्ठ्यारो के हुँदो रहेछ, त्यहाँ कस्तो हुँदो रहेछ, यो बताइदिनुहोस् न अलिकति।
अब यो चाहिँ अलिक अब कस्तो हुन्छ हुने रहेछ भने मेरो पनि म 74 सालमा वडा सदस्यको रूपमा थिएँ, अध्यक्ष अर्कै हुनुहुन्थ्यो, उहाँको अन्डरमा हामी काम गऱ्यौँ। अब आफै जब अब फेरि चाहिँ एउटा जनताले विश्वास गरेर केही न केही अब गर्न सक्छ भन्ने हिसाबले विश्वास गरेर वडा अध्यक्षको रूपमा अहिले उभ्याइएको छ। चुनौतीहरू धेरै छन्, जस्तो हामीले भनेको, जस्तो माओवादीले हिजो उठाएको मुद्दाहरू अथवा माओवादीले भनेको खालको विकास गर्नको निम्ति, त्यो खालको शिक्षा स्वास्थ्यमा परिवर्तन ल्याउनको निम्ति, संस्कार संस्कृतिमा परिवर्तन ल्याउनको निम्ति बहुत चुनौती छ हेर्नुहोस्। किनभने हामी त्यही संस्कार संस्कृतिबाट आएको हुनाले हामीले त्यो चाहिँ हामीले स्थापित गर्नुपर्छ भन्ने हिसाबले नै म आफू पनि लागि परेको। तर त्यसलाई चाहिँ गर्नलाई बहुत चुनौती छ। किनभने अब यो चाहिँ के अरे सरकार सञ्चालनको लागि सबै कुरा गाउँपालिकालाई स्थानीय तहमा पनि गाउँपालिकालाई सबै कुरा चाहिँ अब के अरे पावर अथवा चाहिँ अधिकार दिएको हुनाले पहिलो नम्बरमा त के हुने रहेछ भन्दाखेरि पालिकामा हाम्रो चाहिँ अब चाहिँ पालिका अध्यक्ष कस्तो हुन्छ अथवा कार्यपालिका कस्तो हुन्छ भन्ने हुँदो रहेछ। त्यसो हुँदाखेरि यदि साँच्चीकै कार्यपालिका र पालिकाको चाहिँ एउटा समन्वय राम्रो हुने र चाहिँ सबै कुराको चाहिँ साझेदारीमा काम हुने भने चुनौती छैन, तर चाहिँ त्यो नहुँदाखेरि चुनौती नै छ। किनभने आफ्नो आफ्नो चाहिँ अब हिसाबले मान्छेले चाहिँ अब मेरो तेरो भन्ने नै भाग भन्न हुने नै रहेछ। त्यो खालले चाहिँ अब अलिकति चुनौती नै छ भनौँ न।
अब अगाडि तपाईँले आफैले भन्नुभयो जेरीबाट एक साता लाएर अब हामीले सामान चाहिँ हाम्रो गाउँमा ओसार्नु पर्थ्यो भनेर। त्यति बेलाको त्यो समय एक साता लाग्ने त्यो गाउँ अहिले के परिवर्तन भएको छ तपाईँको गाउँ, तपाईँको वडा, तपाईँ आफै वडा अध्यक्ष भइसकेपछि त्यहाँको जनतालाई, त्यहाँको समुदायलाई चाहिँ त्यही 7 दिन नै हिँड्नुपर्ने हो, अब कस्तो भएको छ अहिले त्यहाँको तपाईँको पालिका?
अब अहिले चाहिँ ठ्याक्कै त्यसको उल्टो छ। म त्यो हिसाबले बुझ्छु मेरो आफ्नै वडा। यसको श्रेय यो चाहिँ महान 10 वर्ष जनयुद्धलाई जान्छ। यदि साँच्चीकै यहाँ 10 वर्ष जनयुद्ध हुँदैन थियो भने अहिले पनि त्यो ठाउँको मान्छेले भारी बोक्ने अवस्था नै हो फेरि, होइन? त्यसो भएको हुनाले हिजोको भन्दा अहिले निकै नै अब चाहिँ परिवर्तन चाहिँ छ। हिजो अब हामी काठमाडौँ आउँदा पनि चाहिँ अब चाहिँ जिरीसम्म हिँडेर आउनु पर्थ्यो, जिरीबाट बल्ल बस चढ्न पाइन्थ्यो। भनेपछि अहिले जब स्थानीय सरकार अब आइसकेपछि, स्थानीय तह लागू भइसक्यो, सङ्घीयता लागू भइसकेपछि अहिले जुन त्यो 7 दिन हिँडेर पुग्ने ठाउँ पनि अहिले प्रत्येक टोलमा हामीले कच्ची सडक पुर्याइ नै सकेका छौँ। हामीले चाहिँ अब लगभग अहिले प्रत्येक टोल, मेरो वडाको हिसाबले भने प्रत्येक टोलमा गाडीसँग जान सकिन्छ। मेरो चाहिँ वडा, मेरो वडा अलिक सानो पनि छ भूगोलको हिसाबले, साबिक चाहिँ गाविसको 4वटा वडाको एउटा वडा छ मेरो अहिले। त्यसो हुँदाखेरि अलिक मिलेको पनि छ अन्य वडाहरूभन्दा। त्यसो भएर प्रत्येक टोलमा अब चाहिँ बाटो पुगेको छ। त्यहाँ हिजोको जस्तो नुन तेल किन्नको लागि चाहिँ के अरे जिरी आउनु पर्दैन, भारी बोक्नु पर्दैन, त्यहीँ आउँछ। त्यसैले अहिले हिजोको भन्दा अलिक सेवा सुविधा अलिक बढी छ भनौँ न।
अब त्यहाँका जनताहरूको चाहिँ अहिले उति बेलाको त्यो त त्यस्तो भइहाल्यो, अहिलेको अवस्थामा तपाईँले जे भन्नुभयो त्यो स्थितिलाई हेर्दाखेरि जनतामा चाहिँ कतिको उत्साह, उमङ्ग होइन के छ अहिले?
अब समय अनुसार अब जति समयसँग परिवर्तन हुँदै गयो, जति समय बढ्दै गयो त्यति नै आवश्यकताहरू मान्छेको चाहिँ इच्छा चाहनाहरू बढ्दै नै जाने रहेछ, होइन? त्यो अघि नै पनि मैले भने हिजोको हिसाबले हेर्ने भने त एकदमै धेरै चाहिँ सेवा सुविधा पाइ नै सकेको, तर अहिलेको अवस्थामा हेर्ने हो भने त्यति धेरै अब खुसी हुने अवस्था पनि होइन फेरि जनता। किन भन्नुहुन्छ भने अब अहिले ट्र्याक ओपन त भयो, अन्य कुरा विकासको कुरा नगर्दा पनि सडककै कुरा गर्ने भने ट्र्याक ओपन त भयो, तर अझै पनि ती ट्र्याक ओपन भएको सडकहरू चाहिँ स्तर उन्नतिदेखि लिएर सबै कामहरू गर्न बाँकी नै छ। त्यसो भएको हुनाले मान्छेको चाहना त्यहाँ जनताको अहिले छिटोभन्दा छिटो यसलाई चाहिँ कालोपत्रे भइदिए हुन्थ्यो, ग्राभेल भइदिए हुन्थ्यो, होइन, अब भन्ने खालको कन्सेप्ट त छँदैछ। फेरि त्यो त अब चाहिँ हुन्छ नै, खुसीको साथसाथमा फेरि आवश्यकताले गर्दाखेरि त्यो हुने रहेछ। हेर्नुहोस्।
अब तपाईँ पहिलो कार्यकालमा चाहिँ वडा सदस्य हुँदै गर्दाखेरि म चाहिँ अध्यक्ष भएपछि यो वडालाई चाहिँ यस्तो बनाउँथेँ भन्ने पक्कै तपाईँको मनमा त्यो धारणा पैदा भइराखेको थियो होला।
हजुर।
पछि आफै वडा अध्यक्ष निर्वाचित हुनुभयो, जनताले गरायो भनेपछि के चिजलाई चाहिँ फोकस गर्नुभयो पछि तपाईँ वडा अध्यक्ष भएपछि अहिले तपाईँको करिब अब 2 वर्ष गयो होइन, यो 2 वर्षको अन्तरालमा चाहिँ तपाईँले के गर्नुभयो त्यो चाहिँ फोकस पोइन्ट, र अझै 3 वर्षमा म यो गर्छु भन्ने चाहिँ के छ तपाईँको त्यो वडामा?
हजुर हजुर। अब मेरो वडाकै हिसाबले भन्ने हो भने अहिले यो विश्वको सर्वोच्च शिखर सगरमाथा जो सोलुखुम्बुको अब मापेदुत के अरे यो खुम्बु पासाङमा गाउँपालिकामा पर्छ। त्यहाँ आउने पर्यटकहरू सायद मेरो वडा नटेकिकन कुनै ठाउँबाट जाने ठाउँ नै छैन। किनभने के अरे त्यो चाहिँ यो जिरीबाट जाने बाटो पनि चाहिँ मेरै वडा टेक्नुपर्छ। पछिल्लो चरणमा यो अहिले खुरकोट हुँदै जाने ओखलढुङ्गाबाट आउने बाटो पनि मेरो वडा नटेकी जाँदै जाँदैन। अर्को कुरा यो के अरे यो सोताङ भोजपुर हुँदै महाकुलुङ हुँदै जाने बाटो पनि मेरो वडा छुनैपर्छ अनिवार्य। त्यसो भएको हुनाले मेरो कन्सेप्ट के हो, म वडाध्यक्ष हुनुको चाहिँ कारण के हो भन्दाखेरि मेरो एउटा चाहिँ त्यो सम्भावित वडा छ, त्यो चाहिँ सानो पनि छ, त्यो एकदम धेरै सम्भावित आर्थिक समृद्धिको निम्ति एउटा पर्यटन स्थल बनाउन सकियो भने त्यो चाहिँ एउटा सोलुको अथवा महापेको नमुना वडा बनाउन सकिन्छ भन्ने हिसाबले म चाहिँ अलिकति मेरो फोकस भनेको चाहिँ म वडा अध्यक्ष भइसकेपछि र म वडा अध्यक्ष चाहिँ भएको पनि चाहिँ पर्यटनलाई फोकस गर्छु भन्ने हिसाबले चाहिँ म लागेको छु। र मेरो अहिलेसम्मको चाहिँ 1 वर्ष गइ नै सक्यो र अहिले रनिङमा छु र अब 3 वर्ष पनि मेरो पर्यटनमा विशेष फोकस रहनेछ। त्यसपछि मेरो शिक्षा स्वास्थ्यमा र तिनवटा अलिक विशेष मेरो फोकसिङ चाहिँ त्यसमा छ। हजुर,
जनता कतिको सन्तुष्टि छन् अहिले तपाईँको टिमबाट?
जनता अब समग्रमा हेर्दाखेरि अलिक सन्तुष्टि नै छ, तर चाहिँ पार्ट पार्टमा हुँदाखेरि त त्यो चाहिँ कोही पनि सन्तुष्ट नहुने नै रहेछ, त्यो खालको अवस्था छ हेर्नुहोस्।
अब सज्जनजी, अब हामी करिब अन्तिम अन्त्यतिर त जाँदैछौँ।
हजुर
अब हामी एकैछिन चित्रभित्र भन्ने हामी जान्छौँ, एउटा प्रोग्राम छ यहाँ।
हजुर,
म सुरुमा एउटा चित्र यहाँलाई देखाउँछु। यो भित्र तपाईँ हुनुहुन्छ।
छु छु हजुर, छु हजुर, म छु।
यो कहाँको हो, यो कति बेलाको हो बताइदिनुहोस् न अलिकति।
यो चाहिँ हामी 63को चाहिँ के अरे हामी सामान्य परिवारले देशैभर एउटा चाहिँ साङ्गीतिक कार्यक्रमको चाहिँ अभियान सञ्चालन गरेको थियो। हामी यो टाइममा सोलुखुम्बुको नाम्चे लुक्ला जाने क्रममा खिचिएको फोटो जस्तो लाग्यो मलाई होइन। यो एउटा चाहिँ हाम्रो लागि, मेरो लागि पनि ऐतिहासिक छ। त्यो टाइममा सामान्य परिवार माओवादी कलाकारले प्लेन रिजर्भ गरेर चाहिँ त्यो खुम्बु जस्तो ठाउँमा चाहिँ त्यहाँ चाहिँ डलर फल्ने ठाउँमा गएर कार्यक्रम गर्नुपर्ने त्यो अवस्थाको जस्तो लाग्यो मलाई यो चाहिँ।
अब नेक्स्ट फोटो यहाँलाई राख्छु। यो एकदमै भित्र झन्डै झन्डा छ। यहाँ तपाईँ एउटा केही पढिराख्नु भएको छ, यो बताइदिनुहोस् न कहाँको हो, कुन कार्यक्रममा हो यो, यो याद छ कि छैन तपाईँलाई?
ए
यो चाहिँ पालुङटारको।
यो चाहिँ ठ्याक्कै यो गोर्खाको पालुङटारको विस्तारित बैठक हो जस्तो लाग्यो मलाई। त्यहाँ प्रशिक्षण लिने क्रममा सायद यो केही टिपेको होला जस्तो लाग्छ मलाई।
अनि हामीले नेक्स्ट हेर्छौँ। यहाँ अर्को छ यो नेक्स्ट सज्जनजी, यहाँ पनि यो तपाईँ हुनुहुन्छ यहाँ।
म छु यो रातो ड्रेस लाउने मान्छे रश्मि दिदीसँग रहेछु। हामी यो चाहिँ पूर्वतिर चाहिँ यो भोजपुरतिर ओखलढुङ्गातिर हामी उता शङ्खसरतिर कार्यक्रम गर्ने, बिर्तामोडतिर कार्यक्रम गर्ने सन्दर्भमा त्यो अभियानकै क्रममा खिचेको फोटो जस्तो लाग्यो मलाई यो पनि।
अब यहाँ चाहिँ नेक्स्ट फोटो अर्को एकदमै यो टोपीहरू चिटिक्क लगाएर यहाँ बस्नु भएको छ। यो सायद कतै नाटक गर्दै हुनुहुन्थ्यो सायद होला। यो कति बेलाको यो सम्झिनुहुन्छ?
यो चाहिँ अब अहिले यसो हेर्दाखेरि यो चाहिँ फोटो चाहिँ यो भोजपुरको हो कि जस्तो लाग्यो, तराईतिरै हो। यो हामी एउटा चाहिँ व्यङ्ग्यात्मक ओपेरा अथवा नाटक प्रस्तुत गर्दै गर्दाको जस्तो फोटो लाग्यो मलाई, किनभने नेताहरूको विषयमा एउटा खालको गरेको जस्तो लाग्यो।
ठिक, अब नेक्स्ट हेर्छौँ हामीले। यो एकदमै हतियार कसिनु भएको छ एकदमै। हतियारको नाम चाहिँ के हो?
यो चाहिँ सिन्धुलीको जस्तो लाग्यो यो चाहिँ फोटो चाहिँ। यो हतियार चाहिँ
तपाईँ आफै सेनामा त रहनु भएन?
भएन, म सेना थिइनँ, म कलाकारमै काम गरेको। यो चाहिँ GPMG general purpose machine gun होला सायद, अब चाहिँ यसको फुल फर्म GPMG भन् जस्तो हो। हजुर, फोटो त्यतिखेर एउटा चाहिँ ओरिजिनल चाहिँ हाम्रो सेनाहरूको चाहिँ अब गन हो, बन्दुक हो, त्यही लिएर फोटो खिचेको हजुर।
फोटो त्यति बेला ओरिजिनल नै। त्यसै गरी अर्को पनि छ, यो पुरै त्यो गोलीसहित होइन पोजिसनमै हुनुहुन्छ।
हजुर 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 हजुर
अर्को एउटा एकदमै अलि भावपूर्ण छ यो। यो चाहिँ तपाईँ आफैले चाहिँ यो घाइते अथवा यो शहीदले बोकेको हुनुपर्छ, यो जनयुद्धमा को लडाइँ बेला होला। अनि यसलाई यसो
हजुर, यो पनि सायद पूर्वैतिरको फोटो हुनसक्छ। यस्तो यो चाहिँ साँच्चीकै रियल चाहिँ अब लडाइँको एउटा चित्रण हो यो ओपेरा, यो गीति नाटक भनौँ न यो ओपेरा। अब यो चाहिँ विशेष गरी यो ओपेरा चाहिँ चुनबाङमा पश्चिम सामान्यले प्रस्तुत गर्नुभयो। त्यसमा सायद मेरो आदरणीय दाइ तपाईँ पनि हुनुहुन्थ्यो होला।
यो अर्को पनि छ यहाँ दोस्रो, तपाईँ आफै यो उसलाई चाहिँ त्यहाँ सायद औषधि उपचार केही गरिराख्नु भएको त्यस्तो क्रियाकलाप छ।
त्यही ओपेरा क्रममा अब हाम्रो हिजो त लडाइँमा जे हुन्थ्यो त्यसको चित्रण हो यो। घाइते भएपछि बोक्नेदेखि लिएर घाइतेहरूलाई चाहिँ स्याहार सुसार गर्ने, उपचार गर्ने कुराहरूको चित्रणको ओपेरा हजुर यो।
अब थोरै विषयमा म थोरै छोटो यही विषयमा अलिकति कुराकानी गर्छु सज्जनजी। आफैले चाहिँ आफ्नै दाजु पनि जसले तपाईँलाई पार्टीमा आबद्ध गराउनु भयो, उहाँ आफै नै शहीद हुनुभयो र यहाँ तपाईँको रोल पनि एकदम आफैले चाहिँ शहीदलाई अथवा बोकेर अथवा उनीहरूलाई चाहिँ घाइतेहरूलाई त्यो गर्नुभएको छ। कसरी सम्झिनुहुन्छ ती शहीदहरूलाई? तपाईँ एउटा वडा अध्यक्ष जनप्रतिनिधि हुनुभएको छ, आफ्नो तर्फबाट कसरी सम्झिनुहुन्छ ती शहीदहरूलाई?
अब यो साँच्चीकै म चाहिँ शहीदहरूलाई यसरी सम्झिन्छु कि यो देश अहिलेको यो चाहिँ के अरे व्यवस्था निर्माताको रूपमा सम्झिन्छु। सायद हामीले पनि हिजो चाहिँ अब परि आउँदाखेरि हामी पनि ज्यानको आहुति दिने, रगत चाहिँ देशको निम्ति बगाउने भन्ने लाग्यो। यद्यपि हामी त्यो अवसरबाट चुक्यौँ, अब एउटा हिसाबले हेर्ने हो भने अर्को कुरा हामी त्यहाँबाट बच्यौँ भन्ने पनि हो। तर चाहिँ अब उहाँले जो आफ्नो रगत बगाएर अहिलेको यो परिस्थिति ल्याइदिनु भएको छ, यो चाहिँ एउटा व्यवस्था ल्याउनु भएको छ। त्यसो भए म चाहिँ यो देशको निर्माता, यो चाहिँ के अरे व्यवस्थाको निर्माताको रूपमा लिन्छु उहाँहरूलाई।
अब एउटा अन्तिम चित्र देखाउँछु म। यो एकदमै सजिएको छ मालामा, सायद विदाई कार्यक्रम होला कहीँ कुनै ठाउँमा। अनि यो विदाई कार्यक्रमकै सिलसिलामा तपाईँ यहाँ छेउमा बसिराख्नु भएको छ, यसको अर्को पार्ट यहाँ पनि छ।
ए
अब सज्जनजी, यो तपाईँहरूको एउटा टिम त्यति बेला तपाईँले कम्पनी हुँदै सामना परिवारसम्म आइपुग्ने भन्नुभयो, कहाँ होला नि साथीहरू अहिले? तपाईँको कतिसँग त्यस्तो कुराकानी हुन्छ हुन्न? त्यत्रो एउटा ग्रुप थियो, अघि पनि हामीले भन्यौँ कम्युनिस्ट संस्कृति एउटा थियो, अहिलेको संस्कृति कस्तो भयो भन्दा यी साथीहरूसँग हुन्छ कतै भेटघाट कुराकानी
अब भेटघाट एकदम धेरै कम छ अहिले। धेरै साथीहरू अब जब हामी अब सामना परिवारबाट आफ्नो आफ्नो चाहिँ अब क्षेत्रतिर लागिसकेपछि कोही आफ्नो बाध्यताले होइन, कोही चाहिँ अब चाहिँ आफ्नो जिम्मेवारीले अब चाहिँ भूगोल अब छुट्टिएको छ। धेरै साथीहरूसँग मेरो चाहिँ अब कन्ट्याक्ट छैन। अब जो जो काठमाडौँतिर हुनुहुन्छ, कोही फेसबुक मार्फत चाहिँ हुनेहरूसँग कन्ट्याक्ट हाम्रो भइरहेको थियो, त्योभन्दा अरू कोहीसँग कन्ट्याक्ट भएको छैन।
कोही कता? अब अन्तिम
मेरो अझै धेरै साथीहरूसँग भेट्ने एउटा चाहिँ चाहना पनि छ होइन। अब हामी हिजो चाहिँ त्यो त्यत्रो अब चाहिँ जनयुद्धमा लागेका साथीहरू अब फेरि पनि भेटेर हामीले चाहिँ एउटा सामूहिक चाहिँ एउटा चाहिँ के अरे हिजोको चाहिँ एउटा चाहिँ स्मरणको निम्ति पनि केही कामहरू गर्ने, केही कार्यक्रमहरू गर्ने मन चाहिँ छ मलाई अझै पनि।
अन्तिममा जसले तपाईँलाई पहिलो कार्यकालमा पनि सदस्यमा निर्वाचित गरे, दोस्रो कार्यकालमा तपाईँले अध्यक्षमा निर्वाचित गरे, ती आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त म अब उहाँहरूलाई अब धेरै धेरै चाहिँ अब धन्यवाद दिन चाहन्छु। ती समुदाय जो चाहिँ मलाई अहिले चाहिँ जनप्रतिनिधिको रूपमा उहाँ अहिले वडा अध्यक्षको रूपमा त्यो वडाको चाहिँ गार्जेनको रूपमा मलाई पठाउनु भएको छ। म उहाँले जुन चाहिँ के अरे सोचले मलाई पठाउनु भएको छ, त्यसको त्यो काम चाहिँ मैले मेरो कार्यकालभित्र जति सक्छु मैले 100मा 100 दिने कोसिस हो मेरो होइन। नसके पनि अब चाहिँ केही न केही त गरेरै अब चाहिँ तपाईँहरूको माझमा म मेरो कार्यकाल सक्याउनु छु भन्ने कुरा नै म भन्न चाहन्छु।
अब जनयुद्ध सुरु हुँदादेखि अहिलेसम्म आइपुग्दा तपाईँले छुटाउनै नहुने सम्झिराख्ने तपाईँको एकदमै आत्मीय को साथी पर्छ होला?
अब सर्वप्रथम त के हो भन्दाखेरि अब मैले जनयुद्धकालदेखि अहिलेसम्मको आत्मीय साथीकै रूपमा मान्नु पर्दाखेरि त हुनुहुन्छ केही साथीहरू, तर चाहिँ म विशेष तपाईँलाई नै सम्झिन्छु।
छ सम्झिँदाखेरि कति को को छ नाम?
किन सम्झिँदाखेरि अब चाहिँ विशेष गरी तपाईँलाई किन सम्झिन्छु भन्दाखेरि हिजोको त्यो चाहिँ कलाकारिता क्षेत्रमा काम गर्दै गर्दा एउटा सारङ्गी लाइभ गरेर चाहिँ अब तपाईँसँग धेरै ठाउँमा स्टेज प्रोग्रामहरू गर्न पाएको, त्यो चाहिँ स्मरण गर्छु, त्यो सम्झिन्छु, बेला बेला सम्झिन्छु म। अरू बरु बिर्सिने रहेछ त्यो कुरा सम्झिन्छु होइन। कहिले हामी पूर्व कहिले हामी पश्चिम, आइपुग्यौँ हामी चाहिँ युद्ध जितेर भन्ने हाम्रो तपाईँले जो सिर्जना गर्नु गीत, तपाईँको सङ्गीतको त्यो गीत चाहिँ मैले चाहिँ अब धेरै ठाउँमा मैले कोरसको रूपमा गाएको छु।
हामीले गायौँ।
त्यसो हुँदाखेरि मेरो चाहिँ अहिले जनयुद्धकालदेखि अहिलेसम्मको सम्झिने साथी तपाईँ नै हुनुहुन्छ। म त्यसरी बुझ्छु त्यो चाहिँ।
अब जाँदा जाँदै दर्शकहरू, यही गीत चाहिँ हामीले सँगै गाउनेछौँ सज्जनजीसँगै थोरै यहाँहरूको लागि हामी दुवै हाम्रो पाहुनासँगै। ए कहिले हामी पूर्व कहिले हामी पश्चिम, कहिले हामी पूर्व कहिले हामी पश्चिम, आइपुग्यो जितेर मुक्ति लडाई, आइपुग्यो जितेर मुक्ति लडाई, लक्ष्यमा पुग्न बाँकी छ अझै, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई, चुम्नु छ हामीले सगरमाथालाई। सज्जनजी, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ अब मेरो निम्तालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र यो कार्यक्रममा सरिक भइदिनु भयो। यहाँको आगामी कार्यकाल पनि एकदमै सुखमय तरिकाले आम जनसमुदायको जे बाचा गर्नुभएको छ त्यो बाचा बन्धन पुरा गर्ने यहाँको जिम्मेवारी दायित्व सफल रहोस् भन्ने कामना सहित यहाँलाई धेरै धेरै धन्यवाद म र यो गोल खबरको तर्फबाट दिन चाहन्छु।
धन्यवाद। विशेष गरी अब आज यो गोल खबर अनलाइनमा चाहिँ अब एउटा मेरो आफ्नो कुराहरू राख्ने, हिजो विगतलाई फेरि पनि चाहिँ सम्झिने, स्मरण गर्ने अब एउटा चाहिँ टाइम, समय, त्यो अवसर दिनुभयो। विशेष गरी म झङ्कार दाइ तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अब गोल खबर मिडिया मार्फत अब चाहिँ मेरो कुरा अडियन्स सामु, जनता सामु पुर्याउनको निम्ति आज यो अवसर दिनुभयो। म गोल खबर.कमलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनुभएका दर्शक महानुभावहरू, आजको यो एपिसोड कस्तो लाग्यो यहाँहरूलाई? यहाँहरूले सेयर अनि लाइक, त्यसै गरी सल्लाह सुझाव कमेन्टमा गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि अर्को एपिसोडमा यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
कहिले हामी पूर्व, कहिले हामी पश्चिम, कहिले हामी पूर्व, कहिले हामी पश्चिम, आइपुग्यौँ जितेर मुक्ति लडाई, आइपुग्यौँ जितेर मुक्ति लडाई। लक्ष्यमा पुग्न बाँकी छ अझै, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई।